नमस्कार आदरणीय सिक्किमे जनसमुदाय। खासै सिक्किमको वास्तविकतालाई लिएर आज बोल्ने कम मात्रामा मात्र छन्, नत्र त सबै होमा हो मिलाउने, जी हजुरी गर्नेहरू मात्र छन्। धेरै दिन अघिदेखि यो सामाजिक सञ्जालतिर म हेर्ने गर्छु। ए मिस्टर जोजो नामको भिडियो पनि म हेर्छु। उसले गाउँ बस्तीतिरको सही कुरा उगेलेको देख्छु र गाउँ बस्तीदेखि सहर बजारसम्मको वास्तविकतालाई, अदेखा चिजहरूलाई, अदेखा सत्यलाई पारदर्शी गर्ने सरकार समक्ष पुर्याउने उनले जमर्को गरिरहेका छन्। घरि सरकारलाई लाखौँ रुपियाँको खर्चमा कलाकार भित्र्याउनुभन्दा लोकलको भोकललाई बेसी फोकस दिउँ भन्ने सल्लाह सुझाव त कतै दुःखमा परेका व्यक्तिहरूको आवाज बनेर त कतै गाउँ बस्तीको जीर्ण अवस्थालाई लिएर उनले वास्तविकता उगेलिरहेका छन्। त्यसलाई सरकार पक्षले पनि सकारात्मक दृष्टिकोण दिनु अति अनिवार्य देखिन्छ। उसो त एसकेएम पार्टीलाई 2009देखि गाडी र बारी बेचेर सघाउनेहरू, खट्नेहरू आज किन ओझलमा छन्? चालक दाजुभाइहरूको टोकन ट्याक्सले कति चालक दाजुभाइहरू दुखी छन् या सुखी छन्, त्यो उनीहरूलाई नै थाहा होला। कन्ट्र्याक्टरहरूले कति काम पाए, कति मुनाफा कमाए, त्यो उनीहरूलाई नै थाहा होला। सामाजिक सञ्जालतिर हिजोआज ओएपी, ओल्ड एज पेन्सन पनि 5 महिना नपाएको गुनासोहरू पोखिँदैछ। हामी यी सब देख्दैछौँ। तर वर्तमान सरकारले यति कलिलो उमेरमा गरिबवादी नीति अपनाएर ग्राम स्तरसम्म पुग्ने प्रयास नगरेको चाहिँ होइन। आमा योजना मान्नुहोस्, एक परिवार एक नोकरी मान्नुहोस्, हस्पिटलको खर्च, चिकित्सा खर्च हेर्नुहोस्, अनेक प्रकारको योजनाद्वारा प्रत्येक घर गाउँमा, घर गाउँको देखरेखमा जुटेको छ सरकार। तर फेसा कहाँ खुस्किँदैछ त? यसको मूल कारण यहाँका सरकारका अर्दलीहरू, जो काम गर्ने मान्छेहरूले सही खबर सरकारमा नपुर्याएर पनि हो। मुख्यमन्त्री गोले साहबलाई म नजिकबाट जान्दछु। उहाँको उदारवादी, गरिबवादी विचारसँग म परिचित छु पनि। 2004देखि म उहाँसँग परिचित छु। गोले साहबकोमा पुगेको कुरा असम्भव छैन, सम्भव छ, तर त्यो पुग्नुपर्ने कुराहरू त्यहाँ पुग्न सकेको छैन। यसैले आजको समाजलाई मिस्टर जोजो जस्ता सरकार र जनता माझको पुल भइदिने मान्छेको जरुरत छ। यसलाई सरकार पक्षले अन्यथा नसोचिदिनु होला, किनकि एउटा राम राज्य बनाउनलाई यस प्रकारका मानिसहरूको जरुरत हुन्छ, जो अदेखा सत्यलाई बाहिर निकाल्न सक्छन्। दबाई त तितो हुन्छ, तर ओखतीको काम गर्छ, औषधि हो। जाति बनाउँछ भने दबाई पिउनुमा हिचकिचाउनु हुँदैन, तितो सत्य पचाउन सक्नु पर्यो। र सरकारले यस्तै गाउँ बस्तीमा परेका, धेरै दुःख कष्ट सहेका मानिसहरूको, गाउँलेहरूको, सिक्किमे जनताको पिर मर्का लिएर म फेरि अर्को भिडियोमा आउनेछु। आजदेखि मैले यस्तै भिडियो सुरु गरेँ, तपाईँहरूले बुझिराखिदिने र मेरा 2-2.5 लाख फलोवर्सहरूले पनि सुनिदिने। तपाईँहरूलाई के गुनासो छ त्यो खुलेर भन्न सक्नुपर्छ।
र आजदेखि मेरो यो क्रम जारी छ। धन्यवाद।